सरकारले विभिन्न खेलका खेलाडीलाई यसअघि घोषणा गरेको पुरस्कारको रकम निकासा गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले कुल 2,97,10,000 पुरस्कार रकम निकासा गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदले अनुमोदन गरेसँगै 19औं एसियन गेम्समा पदक विजेता क्रिकेट टिम र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका हुन्। गत नोभेम्बरमा घरेलु मैदानमा आइसिसी टी20 विश्वकप एसिया क्षेत्र फाइनलमा पुग्दै दोस्रो भएको नेपाल क्रिकेट टिमले कुल 2,04,75,000 नगद पुरस्कार प्राप्त गर्नेछ। 15 खेलाडीले जनही 13 लाख, प्रमुख प्रशिक्षक मोन्टी देसाईले 3,90,000, टिम व्यवस्थापक सुमनराज कार्की, सहायक प्रशिक्षक बसन्त शाही र फिजियो विक्रम नेउपानेले जनही 1,95,000 पाउनेछन्। 19औं एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत दिलाउन सफल एरिका गुरुङले 19,50,000 रुपैयाँ प्राप्त गर्नेछिन्। प्रमुख प्रशिक्षक कुशल श्रेष्ठले 2,34,000, सहायक प्रशिक्षकहरू छोरी डङ्गोल र वीरकृष्ण शाही तथा व्यवस्थापक निवास गोपाल वाउले 1,95,000 प्राप्त गर्नेछन्। एसियन गेम्समा रजत विजेता कराते टिमले कुल 25,35,000 प्राप्त गर्नेछ। एसियाली खेलकुदमा नै कबड्डीमा काँस्य जित्ने नेपाली राष्ट्रिय महिला कबड्डी टिमका 12 खेलाडीले जनही 3,90,000, प्रमुख प्रशिक्षक पार्वती राईले 2,60,000 तथा सहायक प्रशिक्षक विष्णु दत्त भट्ट र व्यवस्थापक डिलीराम काफ्लेले जनही 1,30,000 रुपैयाँ प्राप्त गर्नेछन्। यसरी कबड्डी टिमले कुल 48,10,000 नगद प्राप्त गर्नेछ। त्यसैगरी चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले 13 लाख रुपैयाँ प्राप्त गर्नेछिन्। प्रमुख प्रशिक्षक कविराज नेगी लामाले 2,60,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठले 1,30,000 रुपैयाँ प्राप्त गर्नेछन्। लामो समयदेखि सरकारले घोषणा गरेको पुरस्कार प्रदान गर्न खेलाडीहरूले बारम्बार गरेको अनुरोधलाई प्रमुख एजेन्डा बनाएर यसका लागि धेरै मेहनत गर्नु परेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताएका छन्। यसअघि एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीलाई पनि सरकारले जनही 6 लाख रुपैयाँ नगद पुरस्कार दिने घोषणा गरेको थियो। खेलाडीलाई जनही 6 लाख रुपैयाँ र अफिसियललाई जनही 3 लाख रुपैयाँ नगद पुरस्कार दिने निर्णय गरेको हो। खेलकुद पुरस्कार कार्यविधि अनुसार एसिसी प्रिमियर कप क्रिकेट विजेता खेलाडीले जनही 5 लाख रुपैयाँ पुरस्कार पाउने थिए। मन्त्री परिषदले कार्यविधिमा भएको भन्दा 1 लाख रुपैयाँ बढाएर पुरस्कारको घोषणा गरेको थियो। त्यसबेला किर्तिपुर क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनका लागि आवश्यक रकमको व्यवस्था आगामी आर्थिक वर्षको बजेटमा गर्ने निर्णय पनि गरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यार्थी कम भएका सामुदायिक विद्यालयहरूलाई मर्ज गर्न सकिने भए पनि राजनीतिक दबावका कारण मर्ज गर्न कठिन भइरहेको बताएकी छिन्। सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री श्रेष्ठले पालिकामा शिक्षक र विद्यार्थीको अनुपातको तथ्याङ्कका आधारमा अनुपात मिलाउने काम पनि सुरु भइसकेको बताएकी छिन्। त्रिभुवन विश्वविद्यालयको सेवा आयोगको सदस्य छनौटको काम पनि सकिएको भन्दै छिट्टै प्रधानमन्त्रीलाई बुझाउने उनले उल्लेख गरेकी छिन्। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयमा भइरहेका विकृति र विसङ्गति रोक्ने पहल गरिरहेको पनि धारणा राखेकी छिन्। मन्त्री सुमना श्रेष्ठले शिक्षक र विद्यार्थी अनुपात मिलाउने काम सुरु भइसकेको जानकारी दिएकी छिन्। मन्त्री श्रेष्ठले राजनीतिक पहुँचका आधारमा वितरण गरिएकाले राष्ट्रपति शिक्षा सुधार कार्यक्रमलाई पनि स्थगित गरिएको जानकारी गराएकी छिन्। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतका विद्यालय भवन र आइसिटी ल्याबहरू राजनीतिक पहुँचका आधारमा वितरण गर्ने गरिएकाले सो कार्यक्रम रोक्नु परेको उनको भनाइ छ। उनले आवश्यकताका आधारमा नभई राजनीतिक पहुँचको आधारमा वितरण गरिएको अवस्था रहेको बताएकी छिन्। संरचना बनाउनका लागि पैसा पठाएर मात्रै नहुने भन्दै प्रतिफल आए नआएको सम्बन्धमा अध्ययन गर्न आवश्यक रहेको मन्त्री श्रेष्ठको भनाइ छ। उनले मन्त्रालयले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गतको पैसा भूकम्प प्रभावित ठाउँहरूमा पठाउन लागे पनि प्रक्रिया लामो लाग्ने हुँदा पठाउन नसकिएको पनि जानकारी गराएकी छिन्।
शिक्षा मन्त्री सुमना श्रेष्ठले राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको मोडालिटी नै परिवर्तन गर्नुपर्ने बताएकी हुन्। मन्त्री श्रेष्ठले विद्यालय भवनहरू ठेक्का प्रणाली मार्फत बनाउनु नै गलत भएको तर्क गरेकी छिन्। उनले एक दात्री निकायको सहयोगमा 2000 वटा कक्षा कोठा बनाइने जानकारी दिइन्। मन्त्री श्रेष्ठले त्रिभुवन विश्वविद्यालयको अतिक्रमणमा परेको जग्गा फिर्ता गर्न संसदीय छानबिन समिति बनाएर अघि बढ्ने पनि जानकारी गराएकी छिन्। संसदको शिक्षा विज्ञान तथा प्रविधि समितिमा भएको छलफलमा उनले यस्तो बताएकी हुन्। उनले जग्गा फिर्ता ल्याउन छानबिन समिति गठन गर्ने भन्दै विद्यार्थीहरूको नतिजा प्रकाशन लगायतको समस्या समाधान गर्न त्रिभुवन विश्वविद्यालयको टिमले काम गरिरहेको जानकारी दिएकी छिन्। मन्त्री श्रेष्ठले विद्यालय र विश्वविद्यालयहरूमा दलीय राजनीतिकरणको अन्त्य नभएसम्म शिक्षामा सुधार हुन नसक्ने पनि तर्क गरेकी छिन्। उनले विद्यालय र विश्वविद्यालयबाट दलीय राजनीति अन्त्य गर्नका लागि आफूले काम थालिसकेको पनि बताइन्। शिक्षा ऐन 2028 को दफा 16 ङको उपदफा 5 मा शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाइसकेको मन्त्री श्रेष्ठको भनाइ छ। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अघि बढाएका कार्यक्रमहरू सफल हुने विश्वास समेत व्यक्त गरेकी छिन्। शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने बताएकी छिन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 उपदफा 2 खण्ड गमा पनि स्पष्ट रूपमा लेखिएको भन्दै यसका लागि कार्य गर्ने बताएकी हुन्। मन्त्री श्रेष्ठले देशमा शिक्षाको व्यापारीकरण भएको दावी गरेकी छिन्। उनले शिक्षामा भइरहेको व्यापारको अन्त्य नगरेसम्म शिक्षा क्षेत्रका विकृति हट्न नसक्ने बताएकी हुन्। उनले शिक्षामा भइरहेको व्यापारको नियन्त्रण र नियमनका लागि मन्त्रालयले कार्यदल बनाएर अघि बढिसकेको पनि बताएकी छिन्। मन्त्री श्रेष्ठले अबका दिनमा निशुल्क शिक्षासँगै गुणस्तरीय शिक्षाको नारा अघि बढाउन आवश्यक रहेको बताइन्। मन्त्री श्रेष्ठले शिक्षामा राजनीतिकरण भएका कारणले सामुदायिक विद्यालयहरूबाट आउनुपर्ने जति नतिजा आउन नसकेको जिकिर गरेकी छिन्। उनले शिक्षक दरबन्दीको पदपूर्ति धेरै नै रहेको बताएकी छिन्। उनले शिक्षा ऐन 2028 को उपदफा 16 शिक्षक वा कर्मचारी राजनीतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा शिक्षक वा कर्मचारीलाई पदबाट हटाइने उल्लेख गरिएको भन्दै आफूले सोही ऐन अनुसार काम अघि बढाएको बताएकी छिन्। उनले शिक्षा क्षेत्रबाट दलीय राजनीतिकरण हटाउन सके सरकारले अघि बढाएका कामहरू सफल हुने विश्वास समेत व्यक्त गरेकी छिन्। हिरामण्डी नेटफ्लिक्समा सबैभन्दा बढी हेरिने भारतीय वेब सिरिज बनेको छ। मे 1 तारिकमा स्ट्रिमिङ भएको यो सिरिजले सार्वजनिक भएको केही सातामै यो रेकर्ड रचेको हो। भव्य दृश्य र कथाको कारण संसारभर चर्चा पाइरहेको यो सिरिज 43 मुलुकमा धेरै हेरिने 10 उत्कृष्ट मध्ये परेको छ। गैर अङ्ग्रेजी भाषाको सूचीतर्फ यो सिरिज दोस्रो स्थानमा छ। पहिलो स्थानमा द असुन्टा केस पर्न सफल भएको छ। हिरामण्डीलाई 4.5 मिलियन पटक हेरिएको छ भने दर्शकले यो सिरिज हेर्न 33 मिलियन घण्टा खर्चिएका छन्। हिरामण्डी अर्को भारतीय show the great Indian Kapil Sharma सोभन्दा अघि छ। 8 एपिसोडको यो सिरिज भन्सालीको ओटिटी डेब्यू समेत हो। हिरामण्डीले चर्चित अन्तर्राष्ट्रिय सिरिजहरू super sex, the killer paradox, Jeon Seong क्रिएचरलाई पनि उछिनेको छ। मनिषा कोइराला लगायतको शीर्ष भूमिका रहेको हिरामण्डीले सन् 1920 र 1940 को दशकको लाहोरको कथा भन्छ, जहाँ ब्रिटिस उपनिवेश विरुद्ध सङ्घर्ष गरेका थिए। सिरिजमा मनिषा कोइराला, सोनाक्षी सिन्हा, अदिति राव हैदरी, सञ्जिता शेख, फरदिन खान, शेखर सुमन लगायतका कलाकारले अभिनय गरेका छन्। हिरामण्डीका कलाकारको पारिश्रमिक कति छ त? सञ्जयले यही सिरिज मार्फत ओटिटी डेब्यू गरेका छन्। लाहोरको रेड लाइट एरिया माथि बनेको यो सबैभन्दा महँगो सिरिज हो। यो सिरिजमा करिब 200 करोड रुपैयाँ खर्च गरिएको छ। यो सिरिजका लागि निर्देशक भन्साली सहित कलाकारहरूले सिरिजका हिसाबले राम्रै पारिश्रमिक पनि लिएका छन्। सञ्जय बलिउडका लोकप्रिय निर्माता र निर्देशकका रूपमा चिनिन्छन्। देवदास, बाजीराव मस्तानी, पद्मावती र गङ्गुबाई काठियाबाडी जस्ता ब्लकबस्टर फिल्मका लागि परिचित भन्सालीले सिरिजका लागि 65 करोड पारिश्रमिक लिएका छन्।
सिरिजमा अभिनेत्री सोनाक्षीले सर्वाधिक 2 करोड पारिश्रमिक लिएकी छिन्। यस्तै मनिषाले 1 करोड, अदिति राव हैदरीले 1 देखि 1.5 करोड, रिचा चड्डाले 1 करोड र सञ्जिता शेखले 40 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। भन्सालीले 15 वर्षदेखि यो सिरिज बनाउने तयारी गरिरहेका थिए। सिरिजमा वास्तविकता झल्काउनका लागि सञ्जयले वेशभूषादेखि आभूषणसम्म निकै ध्यान दिएका छन्। सिरिजकै लागि उनले सक्कली गहनाको प्रयोग गरेका छन्। त्यसमा प्रयोग भएका आभूषण सबै सक्कली हुन्। 4 किलो जति सक्कली सुनको प्रयोग गरिएको छ। यी सबै पुराना आभूषण हुन्। यसमा कस्ट्युमका रूपमा पुराना कपडाको भने प्रयोग गरिएको छ। 8 एपिसोडको यो श्रृङ्खलाको कथा सन् 1920 देखि 1940 को अवधिमा बेलायती शासन विरुद्ध भारतीय स्वतन्त्रता आन्दोलनको पृष्ठभूमिमा सेट गरिएको छ। यो सिरिजको कथा मल्लिका जान र उनको यौनकर्मी अखडा वरपर घुम्छ, जो लाहोरको शाही इलाका अर्थात् हिरा मण्डीमा स्वतन्त्रता आन्दोलनका बेला बस्ने एक यौनकर्मी हुन्। भव्य दरबार र अत्याधिक महँगो झुमरले भरिएका आकर्षक सेट, सुन चाँदी र बहुमूल्य रत्नले भरिएको लुगा लगाएका पात्रहरू र शीर्ष नायिका मनिषा कोइरालाको अद्भुत अभिनय सहितको क्यामेरा वर्क। हिरा मण्डीमा शीर्ष भूमिका रहेकी मनिषा कोइरालाले आफ्नो कलाकारिता जीवनको दोस्रो जीवन भएको बताएकी छिन्। आधारभूत रूपमा दोस्रो जीवन क्यान्सर निको भइसकेको उनले बताएकी छिन्। हिरा मण्डीले करियरमा सेकेन्ड लाइफ दिन सक्छ भन्ने आशा रहेको उनले बताएकी थिइन्। राम्रो निर्देशकसँग राम्रो काम गर्न पाउँदाखेरि धेरै मान्छेले स्याबासी दिएपछि सेकेन्ड लाइफ जस्तो पाएको उनको भनाइ छ।